तपाईँ हेर्दै हुनुहुन्छ Gorkha channel।
GTA board of एडमिनिस्ट्रेसनका vice chairman Anit Thapa अबदेखि कालेबुङ आउँदा डेलोको टुरिस्ट लजमा नबसेर कालेबुङका विभिन्न गाउँ बस्तीमा बस्ने मन बनाएका छन्। गाउँ बस्तीमा बसेर यहाँका विविध समस्याहरूको जमिनी हालचाल हेरेर विकासका कार्यहरूलाई निरूपण गर्ने उनले बताएका छन्। शनिबार 39 नम्बर रम्फू मन्सोङ समष्टिको खासमल क्षेत्र योगदा बस्ती स्थित नैनामाया एसएसके स्कुलको प्राङ्गणमा गाउँलेहरूलाई सम्बोधन गर्दै भाइस चेयरम्यान थापाले यस्तो कुरो बताएका छन्।
39 नम्बर समष्टिमा हिजो मात्र काश्यममा एउटा सडक बढोत्तरीको शिलान्यास गर्न आएका भाइस चेयरम्यान थापाले शनिबार यसै समष्टिका विभिन्न गाउँ बस्तीहरूको भ्रमण गरी गाउँलेहरूको माग तथा गुनासोहरू सुनेका थिए। भाइस चेयरम्यान थापाको भ्रमण कार्यक्रमलाई गोजमुमो कालेबुङ जिल्ला समिति सदस्य पी वाङ्गेल भुटियाले अगुवाई गरेका थिए। थापाको भ्रमणमा नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, केन्द्रीय सदस्य इमान चामलिङ, युवा मोर्चा अध्यक्ष विदुर राई, साङ्गठनिक सचिव विनय घिसिङ, पिआरओ कमल सुब्बा, विभागीय अभियन्ताहरू विशेष रूपले सरिक रहेका थिए। यसबाहेक समष्टिका पार्टी पद अधिकारीहरूमध्ये समष्टि मोर्चा सभापति मनोज राई, सचिव साजन गुरुङ, निमाजी भुटिया, दिपेन शेर्पा, प्रवीण राई, समष्टि नारी मोर्चा अध्यक्ष सन्जु राई लगायत अन्यान्यको सहभागिता रहेका थिए। यस दौरान भाइस चेयरम्यान थापालाई जग्गा जग्गा मानिसहरूले खादा माला लगाएर स्वागत जनाएका थिए। 14 माइल फाटकदेखि समष्टि भ्रमणमा निस्केका भाइस चेयरम्यान थापाले बिम्बोङको प्रस्तावित सडकको मागको जमिनी निरीक्षण गर्दै गाउँलेहरूको कुरा सुने भने फिक्कले जाने रोड चाँडै कार्पेटिङ गरिने कार्यालय सुरु गरिने विषयमा गाउँलेहरूलाई उनले प्रतिश्रुति दिएका छन्।
योपालिको लिस्टमा पसिसकेको छ। मैले इन्जिनियर साहबलाई पनि बोलाएर आज अघि भर्खर मैले यो गाउँ पस्नुभन्दा अगाडि नै उसलाई लिएर आएको हो। र तपाईँ गाउँवासीहरूले एउटा राम्रो साइट निकालेर मलाई भन्नुहोस् अनि म त्यो दिन आएर त्यो काम सुरु गरिदिन्छु।
यस्तै प्रकारले उनले भाँगे प्राथमिक पाठशालाको पनि परिदर्शन गरेर उक्त पाठशालालाई भत्काएर पुनर्निर्माण गरिनुपर्ने साथै लोवर भाँगेका गाउँलेहरूको इलेक्ट्रिक पोलको समस्याको मागलाई भाइस चेयरम्यान थापाले पुरा गरिने वचन दिएका छन्।
तपाईँले एउटा आइडिया
हामीले चाहिँ यो पुरानोलाई भत्काउनु चाहेको अलिकति।
मैले चाहिँ के चाहेको भन्दा
होइन, मैले
यो जुन चाहिँ स्कुल छ नि, यो चाहिँ 1968को। यसलाई यसलाई चाहिँ हटाएर यहाँनिर एउटा ल्याबोरेटरीसँग जोडेको अफिस र टिचर स्टाफ त यो भइहाल्यो।
हजुर सर,
स्कुलै
यतापट्टि क्या, यतापट्टि हामी स्कुल गयौँ भने नि यतापट्टि पुरा ग्राउन्ड हजुर हजुर।
हजुर।
अनि माथि यहाँ चाहिँ के त डबल स्टोरी।
हजुर।
यो सिङ्गल स्टोरी पनि पुगिहाल्छ। कति चाहिँ
40 फिट।
र पनि फ्युचरको लागि
फ्युचर के नानी घट्छ।
तपाईँ पनि यहीँ हुनुहुन्छ सर। अन्त त्यही कारणले चाहिँ मैले यो अगर स्कुल आउट भइसकेपछि चाहिँ उतापट्टि जुन चाहिँ ल्याट्रिनहरू छ नि, त्यसलाई पनि मैले त्यहाँ रनर गरेर कटिङ गरेर एउटा फुल 7 साइड ग्राउन्ड चाहिँ मलाई हजुर।
हजुर, अन्त यो
समष्टि भ्रमणमा निस्केका भाइस चेयरम्यान थापालाई मङ्गलधुरा ग्राउन्डमा स्थानीय गाउँवासीहरूले खादा माला लगाएर भव्य स्वागत जनाए।
गाउँको बुढापाकालाई काम परेन।
सबै अब उहाँलाई लगाउँ, यहाँ लगाऊ, यहाँ प्रेसिडेन्टलाई लगाऊ, यता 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 लगाऊ, यता लगाउनु चाहिँ हाम्रो मेन लिडरहरू यहाँ हो नि कालिम्पोङ क्षेत्रमा, हामी त कोही कोही बेला आउने भयो त।
यसरी नै साङसेर प्राइमेरी स्कुल नजिक अप्पर मुन्सीधुराका नारी मोर्चा कार्यकर्ताहरूले पनि भाइस चेयरम्यान थापालाई स्वागत जनाउँदै छाङ्गे झोडा बाँध्नुपर्ने जस्ता मागहरू राखेका थिए भने साङसेर लोवर मुन्सीधुरामा पनि मानिसहरूले थापालाई स्वागत जनाउँदै आफ्ना मागहरू राखेका थिए।
कपिल सर, कपिल सर त्यही छ त अन्त।
सर मैले त्यो
के रहेछ, कहाँ छ माथि?
हामीले माथि पठाइसकेको छौँ साङस्याङे झोडा उयसकोमा हाम्रो इडीकोमा पठाएको छु एकजना।
हो, मलाई लोकेट गरेर भन्नुहोस् ल, यो त यो लोकेट गरेर भन्नुहोस् ल। हुन्छ, म हेर्नु।
अहिले भनिरहेको छु,
होइन, कम्युनिटी इन्जिनियरहरूले नापे आएर नापेको छ। कपिल सर कहाँ गयो?
म यहाँ छु हजुर।
यो यहाँनिर नि कम्युनिटी हल छ कि, नापिदिनुहोस् त ल।
हजुर हवस् सर।
तपाईँको।
यसरी नै भाइस चेयरम्यान थापाले समष्टिको दुर्गम गाउँ तुम्लाबुङ बस्तीको कच्चा बाटो पनि परिभ्रमण गर्दै नैना माया एसएसके स्कुल प्राङ्गणमा स्थानीय जनतालाई सम्बोधन गरेका थिए। भाइस चेयरम्यान थापाले आफ्नो दिनभरिको भ्रमणको अवधि गाउँले मानिसहरूले विशेष गरी सडकको समस्या, सामुदायिक भवनको समस्या, झोडा बाँध्ने माग लगायत अन्यान्य सार्वजनिक मागहरू टक्र्याएका थिए।
पिटिएले अझै गर्छ, उहाँहरूको मार्फत हामी धेरै नै काम कुरो हामी यस भेगमा ल्याउनेछौँ भन्ने हामी सम्पूर्ण आशा राखेका छौँ सर। र एउटा कुरो हामीलाई 39 कन्स्टिट्युएन्सीभरिमा हाम्रो नारी मोर्चाको एउटा काम हामीले यहाँबाट यत्रो योगदा तुम्लाबुङ हाम्रो यो संसद 3 पर्छ, 3मा 100-150 घर अझै बेसी पनि छौँ र हामीलाई अलिकति जे गर्नु पर्यो, यस्तो सानो मिटिङ गर्नु पर्यो भने यो स्कुल हामीलाई एकदमै यसरी नै गर्नुपर्छ। हामीले यो सानो एसएसके स्कुल हो र जे कुरो गर्दाखेरि पनि हामी यहीँनिर आश्रय लिनुपर्छ र यसै कारणले हामीलाई धेरै यस्तो समस्या, घाम लाग्दाखेरि पनि समस्या, पानी पर्दा पनि समस्या, एउटा सानो मिटिङ गर्नुको लागि पनि धेरै समस्या भएको कारणले गर्दा हामी नारी मोर्चाहरू सरकोमा गएर एउटा प्रपोजल लगेर हामीले एउटा कम्युनिटी हल जसरी पनि दिलाइदिनुपर्छ भनेर हामीले विगतको 2-3 महिना अगाडि मात्रै भनेको थियौँ र उहाँहरूको मार्फत आज कम्युनिटी हल देख्नु जस्तो तपाईँहरूले यहाँ 32 लाखको कन्स्ट्रक्सन सुरु भइरहेको छ। यो हाम्रो एउटा साङ्सेको लागि बहुत ठुलो उपलब्धिको कुरा हो।
आफ्नो सम्बोधनमा भाइस चेयरम्यान थापाले गाउँलेहरूका सबै मागहरूलाई पुरा गरिने तर ती मागहरूलाई प्राथमिकताको आधारमा एकपछि अर्को गर्दै पुरा गरिने बताएका छन्।
तर हामीले चाहिँ कुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हेर्नुहोस्, प्रायोरिटी वाइज काम गर्छौँ। अहिले मैले तपाईँहरूलाई यो दिन्छु, त्यो दिन्छु, त्यो दिन्छु भएर जाँदाखेरि र भएन भने तपाईँहरू र हामी माझमा त्यहीँबाट दूरी बढ्छ नि। हेर्नु, धेरै वर्षको यो ब्याकलग चिजहरू छ, धेरै वर्षमा नबन्नेको चिज अवस्थामा छौँ हामी। र हामी पनि तपाईँहरू जस्तै हौँ। तपाईँहरू जस्तो पार्टी गर्दा र आन्दोलन गर्दा र के हुँदा चाहिँ हामी एउटा ओहदामा आएर बसेको छौँ र हामी पनि तपाईँहरू जस्तो भुक्तभोगी नै हो। इम्पोर्टेन्ट छ हेर्नुहोस्। अब यो समष्टिमा तपाईँ समष्टिको लिडरहरू सबै बसेर सबैले मेरो गाउँ मात्रै बनाउनुपर्छ भन्ने होइन, समष्टिमा कुन कुन एकदमै प्रायोरिटी छ, हाम्रो समष्टिमा कुन चाहिँ पछौडे गाउँहरू छ र कसलाई चाहिँ हामीले इम्पोर्टेन्ट दिनुपर्छ, त्यो चिजको मैले समष्टि कमिटीलाई तपाईँहरूले प्रायोरिटी लिस्ट बनाउनुहोस् अनि त्यो लिस्ट अनुसार चाहिँ म काम गर्दै जान्छु। हेर्नुहोस्, हामीले काम गर्दाखेरि एकदमै निष्पक्ष रूपले र गर्नु सक्ने काम, मेरो हाम्रो जुन औदाले भ्याउन्जेल त काम हामीले तपाईँहरूलाई कमिटमेन्ट दिएर जानुपर्छ। ओ सानो सानो समाजघरहरू, कम्युनिटी हलहरू त्यो हामीले गरिसकिहाल्छ। अब यहाँनिर जहाँ पनि हेम हो त्यहीँ पनि बाटोकै मात्रै प्रब्लम छ। अनि एउटा बाटोको कस्ट कोही 4.5 करोड देख्दैछु, कसैको 3.5 करोड देख्दैछु, ठुल्ठुलो बाटोहरू छ। हो गर्नुपर्छ बाटो, प्रायोरिटी लिस्टमा हामी हाल्छौँ। तर तपाईँहरू सबै सल्लाह गरेर समष्टि कमिटीबाट सल्लाह गरेर मलाई प्रायोरिटाइज गरेर दिनुहोस्। भोलिको दिनमा कुन चाहिँ चाहिँ एकदमै नितान्त आवश्यक छ त्यहाँबाट थालौँ हामी। मैले भनेको छु म यहाँ बस्ने गरी आउँछु दिनदिन, म अब माथि डेलो होइन, म गाउँ गाउँमै बस्छु, बसेर तपाईँहरूसँग बात मार्छु, हाम्रोबाट के गर्नु सक्छ, कसो गर्नु सक्छ र सल्लाह गरेर तपाईँहरूसँग तपाईँहरू जस्तै बसेर म काम गर्छु नि। अनि तपाईँहरू त्यो बेला म सुन्नु होला। आज त मैले अलिकति सुन्ने फुर्सद छैन, अरू गाउँकोले पनि पर्खिरहेको छ, फेरि हाम्रो मान्छेलाई भेटेन भने मन दुखाउँछ, त्यहाँ पनि पिर्छ, गाह्रो छ हामीलाई अहिले।
भाइस चेयरम्यान थापाको यस सम्पूर्ण भ्रमणबारे समष्टिका मोर्चा नेता तथा जिल्ला समिति सदस्य पी वाङ्गेल भुटियाले अधिक जानकारी दिएका छन्।
हाम्रो 39 नम्बर समष्टि, मतलब आज होइन हिजोदेखि हाम्रो माम खोलादेखि 39 नम्बर समष्टि परेको हुनाले हामीले धेरै दिन अघिदेखि अपेक्षा र आशा गरेको थियौँ भाइस चेयरम्यानलाई हामीलाई भिजिट गराउनु र हिजोदेखि उहाँले हामीलाई 39 नम्बर समष्टिमा समय दिएर हाम्रो जति पनि जनताको 39 नम्बरभित्र पर्ने हाम्रो दुईवटा बेल्ट परेको छ, एउटा तपाईँको सिन्कोना, अर्को छ खासमा, दुइटै बेल्टमा उहाँले भिजिट गरेर जति पनि हाम्रो जनताको आवश्यकताहरू छ उहाँले निचोड मतलब एक डिपमा गएर हेरेर उहाँबाट जति पनि हुनसक्ने उहाँले 100% गर्नु सक्ने कुरोलाई हामीलाई आश्वासन दिएर जानुभएको छ र हामीले सदैव उहाँलाई यही आशा गरेको छौँ। उहाँले जति पनि कुरोलाई एउटा फाइनलाइज दिनुभएको छ त्यो कुरोहरू भइरहेको छ र हामीलाई खुसी लाग्छ। आजको दिनमा भाइस चेयरम्यान हामीसँगै छ, हामीसँगै रहनु भएको छ र उहाँले हामीलाई यस्तो खालको आश्वासन दिनुभएको छ कि आइन्दा आउने दिनमा म टाउनमा होइन, तपाईँहरूको 39 समष्टिमा बसेर तपाईँहरूसँग एउटा गहिराइमा गएर समाजको एउटा निरीदेखि निरी मान्छेहरूसँग बसेर म कुराकानी गरेर उहाँहरूको जति पनि पर्ने प्रब्लमहरू छ त्यसलाई म आउने भविष्यको दिनमा 100% त्यसलाई निप्टाएर जाने उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र आउँदो दिनमा हामी यो जुन चाहिँ 39 नम्बर समष्टिको जति समष्टि लेभलको प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्टदेखि लिएर आएर बुथ लेभल कमिटी प्रेसिडेन्ट सेक्रेटरीदेखि लिएर आएर हामी यही 39 नम्बर समष्टिबाट डिस्ट्रिक्ट कमिटीमा काम गर्ने हौँ, त्यहाँको हामी एक्जिक्युटिभ मेम्बरहरू छौँ। यसै गरी हाम्रोबाट 39बाट केन्द्र कमिटीको सदस्यहरू पनि छन्, उहाँ भाइस चेयरम्यान, युथ भाइस चेयरम्यानहरू पनि छन्। उहाँहरूसँग हामी एकदम जोगाजोग गरेर एक दिन हामी जति पनि एउटा लिडरसिप गर्ने नेतृत्वगणहरू मात्रै बसेर एउटा सभा गरेर एउटा निचोड निकाल्नेछौँ र मलाई आशा लाग्छ आउने दिनहरूमा हामी सबै मिलेर चाहिँ एकजुट भएर निचोड निकालेर गरौँ भने हामी 39 नम्बर समष्टि चाहिँ साँच्ची नै अरूभन्दा अगाडि नै जान सक्छौँ भन्ने मैले पुरा पूर्ण रूपले आशा राखेको छु।
अर्कोतिर हिजो शुक्रबार भाइस चेयरम्यान अनित थापा काश्यममा एउटा सडक बढोत्तरीको कार्य शिलान्यास गर्न आउँदै गरेको बेला राष्ट्रिय राजमार्ग 10 अन्तर्गत मामखोला अनि अँधेरीमा उनलाई भव्य रूपले स्वागत जनाइएको थियो। मामखोलामा मोर्चा हाइवे कमिटीका सभापति प्रवीण राईको अगुवाईमा मोर्चा कार्यकर्ता तथा जनताले स्वागत जनाएका थिए भने रम्फूदेखि मनसुङतिर उँभो लाग्ने ठाउँ अँधेरीमा स्थानीय जनताले उनलाई स्वागत जनाएका थिए। यसरी स्वागत जनाउनेहरूमा हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन अनि फरेस्ट राइट कमिटी एफआरसीका धेरै सदस्यहरू पनि रहेका बताइएको छ। एफआरसी कमिटीका सदस्यहरूमा रम्फूका सक्रिय कार्यकर्ता गणेश खाती पनि रहेको बताइएको छ। स्मरण रहोस्, फरेस्ट भिलेजर्सहरूको बाक्लो बसोबासो रहेको हाइवे इलाकामा विनय तामाङ अनि अनित थापाको अगुवाईमा रहेको नयाँ गोर्खा जनमुक्ति मोर्चाको जनाधार कमसल रहेको मानिन्थ्यो। तर शुक्रबार हाइवेवासी लगायत फरेस्ट भिलेजर्सहरूले यसरी खुल्ला रूपले मोर्चा महासचिव अनित थापालाई स्वागत जनाएकोबाट हाइवे क्षेत्रमा पनि अब विनय तामाङ अनि अनित थापाको लोकप्रियता अझ बढ्दै गएको दावी गरिएको छ।